सबैजनालाई good morning and welcome back to Ralang Vlogger once again. अनि सबैजनालाई thank you so much for supporting me always है। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम फिट एन्ड फाइन छु है। अब चाहिँ म चाहिँ आज मिटिङको लागि जानु आँटेको है। हाम्रो एसएससी मिटिङ मन्थली हुन्छ। अनि आज चाहिँ हाम्रो मिटिङ कहाँ छ भने प्रेसिडेन्टको घरमा छ होइन। म चाहिँ यहाँ दैलो सैलो सब बन्द गरिराखेको, किनभने बिरालोहरू पस्छ नि, त्यही भएर। अनि साथीहरू पर्खेको हेर्नुहोस् न, साथीहरू पनि आउनु छैन। अनि आज चाहिँ हाम्रो मिटिङमा सबैजना भेला हुँदैन होला, किनभने कसैको वर्षा दिने काममा बिजी, कसै माथि काङ्गुरको लागि होइन, चाम्परहरू लगाउनुको लागि बिजी। हामी दुई तिनजना चाहिँ हुन्छ होला, त्यो दुई तिनजना पनि आएकै छैन। हेर्नु न, उहाँ माथि हेर्नुहोस् त कुकुर, त्यो किन यसो गरेको भने त्यहाँनिर मैले मासु झुन्डाइरहेको छ कि, यहाँनिर मासु झुन्डाइरहेको छैन, किनभने त्यो अलिक पानी चुन्नु लगाएको नि। अनि यसले चाहिँ त्यहाँ एट्याक गर्नु खोज्दो रहेछ। बदमास कसको यस्तो छ बदमास। अनि यहाँ हेर्नुहोस् त, यो चाहिँ छ त थाङ्ग्रे मर्स्याम भन्छ नि त। यो चाहिँ मलाई नाम चाहिँ मेरो ठुलो दिदीले दिइपठाउनु भएको थियो होइन। यो त कत्रो ठुल्ठुलो हुँदो रहेछ हेर्नु न। मेरोमा चाहिँ यसपालि फर्स्ट टाइम भएको यो थाङ्ग्रे मर्स्याम चाहिँ होइन। मर्स्याम योसँग तिन किसिमको हुँदो रहेछ, मतलब साइजमा। एउटा चाहिँ यो चाहिँ ओभर ठुलो साइज, एउटा चाहिँ योभन्दा अलिक सानो साइज है, अर्को चाहिँ एकदमै सानो। उयो हेर्नुहोस् न हौ, ओइ नटेरेको मान्छे यहीँ छ त। कसको कुकुर हो कुनै, मसँग त कुकुरहरूले पनि टेर्दैन हौ। छाडा जाऊ त। कसको कुकुर हो हेर्नु न, स्याल जस्तो रहेछ। हाम्रो कुकुरहरू चाहिँ कहाँ गयो खै? हाम्रो यहाँको कुकुरहरू चाहिँ मैला मैला लागेर जाऊ त भयो, अब अलिकति खेलामा बेसी नै आउँछ। अनि त्यो खालको हुँदो रहेछ होइन। यो चाहिँ मैले अब नेक्स्ट इयरको लागि बिउको लागि राखेको। यसपालि चाहिँ मेरो चाहिँ के छ भने नि, वा छोड्नुले गर्दा बेसी राखेन नि, तल रहेको मात्रै हो यति। यो चाहिँ सिमी हो, यो चाहिँ बिउको लागि सुकाइराखेको छु। हाम्रो यहाँ स्विमिङ पुल बनाएर जेसिबी अझै यहाँ अड्किरहेछ, कहीँ काम परेको छैन होला, त्यही भएर रहिरहेछ होइन। अन्त यहाँ चाहिँ तिते फापर क्या मजाले पाकेछ। आकुको आकु हिसेको उवा पनि मजाले आइछ, अर्काको त ठिक्कैको बाक्लो पातला केही छैन, मजाले आइछ। तिते फापर दामी आइछ। पहिला त बाक्लो बाक्लो देख्दैछ, अहिले त ठिकै रहेछ पाक्दा ओर्दा त। स्विमिङ पुलको हालत यतिको सम्म भएको छ है साथीहरू। यहाँ मैदान थियो होइन, मैदानलाई चाहिँ माटो लगाएर पुरिँदै पुरिँदै यतिको सामान पुरेको रहेछ। अब यहाँ चाहिँ एक स्टेप रहने रहेछ सायदै, सानो वाल जान्छ होला 2 फिट 2 फुट जतिको है, त्यस्तो छ। ढलाई चल्दो रहेछ यहाँ। हिजो अस्ति चाहिँ यहाँ पानी परेर ड्याम्मै भएको थियो कि, अन्त पाइपले तानेर अलिक घटाएको छ, पाइपले तानेर पानी। को चाहिँ आउनु भएको छ जिल्ला बाउको भन्दै। यो फेरि बढाइछ नि भैया, अस्ति किन सानो लागेको छ अन्त, अस्ति नै बढाइहालेको हुन्थेछ त, डबल काम। ए माटो थिएर चाहिँ त्यसो बढाउनु नपाएको। यो चाहिँ नानीहरूको लागि काम गर्ने बेसी हुँदैन उनीहरूको, दुईजना तिनजना दुईजना तिनजना। म चाहिँ गएको उकालै। आम्बो यो त कत्रो कत्रो अल्को बोको रहेछ, पुरा अल्को भइरहेछ। उहाँ बिचमा चाहिँ लडेछ, बेसी अल्क्यो भए पनि हावा पानीले लडाइदिइहाल्छ हौ। अनि आज चाहिँ आकुर चाहिँ घरमै रहेछ। म चाहिँ यहाँबाट उकालो गएको। उहाँ हेर्नु साग, अर्काको साग सिबी दामी भइरहेछ। आम्बो हावा चलेर आइयोको गेदा है यो, आइयोको नामको। घर जानु होइन तपाईँ चाहिँ? ए मकै काली दाल पैली दाल। यता चाहिँ हाम्रो आकुको घर, यता चाहिँ आकु हिसेको घर है। आकुहरू चाहिँ अहिले हुनुहुन्न होला, आज त सन्डे, ड्युटी पनि छैन, राबोङ जानुभयो होला सायदै। कस्तो मजाको देखि नि। बाटो चाहिँ दुईपट्टि छ नि त। म चाहिँ अन्त यता स्विमिङ पुलबाट निस्किआएको है। यो पानी ट्याङ्की चाहिँ हेर्नुहोस् न कस्तो मजाले बसेको छ।
पहिलाको पुरानो पानी ट्याङ्की, आज अनि भएको टाइममा कि जति गर्ने ट्याङ्की। गुम्पा गुम्पा त के भन्ने लङ्गा। जम्पर लगाएर आएको त गरम पो भयो कि। आजभोलि चाहिँ हाम्रोतिरको वेदर चाहिँ क्या बिग्रिदिएको छ भन्नु न। चुइङगम खाँदैछु म चाहिँ फेरि चुइङगम खाँदा पुरा भिडियो सुट गर्दाखेरि चुइङगम पुरा कचाक कचाक चपाउँदो रहेछ कि। कुन्जङले पनि अस्ति गाली गर्दै थियो होइन, बेसी चुइङगम चपायो। अनि अस्ति हाम्रो है के भन्छ त मलेसियनहरू आउनु भएर है, अन्त यहाँ हाम्रो के भन्छ त जिन्दा आउनु भएर ओपनिङ पनि, ओपनिङ मिन्स अब जिन्दा आएको welcome जस्तै कस्तो राम्रो भएको थियो। साथीहरू अहिले तल छ अरे हो, अन्त उकालो आउँदैछ अरे। हेर्नु न, म पर्खिँदा पर्खिँदा आउनु छैन, अन्त म चाहिँ निस्केर हिँडेको, उनीहरू आउँदैछ अरे, अब जाँदै गर्छु छोड्दै। हेर्नुहोस् न पयुङको रुख फुलेर कस्तो मजाको नि, जङ्गलको बिचमा साइड साइडमा ग्रिन ग्रिन हो, बिचमा चाहिँ पिङ्क कलरको फुलेको कस्तो दामी देख्छ नि। दुई बोट रहेछ। यो चाहिँ के छ भने नि हामीले जब गाई घाँस काटेर हाल्छ नि, हालेपछि चाहिँ त्यो उसको यो डाक्ला हामीले काटेपछि चाहिँ फुल्दैन नि त, डाक्ला नकाटिराखेपछि चाहिँ यसो फुल्छ, फुलेपछि दाना पनि फल्छ बादमा। अनि यहाँ चाहिँ हाम्रो प्रेसिडेन्टको घर, फुल हेर्नु न कस्तो मजाले फुलाइरहेको छ नि। मैले पनि यहीँबाट लगेको नि वाइटहरू चाहिँ, मेरोमा त्यस्तो डरलाग्दो यहाँको चाहिँ फैलिएको छैन। लुगाहरू सब धोइराखेको छ आज सन्डे। यहाँबाट के दामी देख्दो रहेछ झन्। दिली टुटा टुटा मेरी होइन। ड्रागन फ्रुट यस्तो डरलाग्दो उकालो चढ्दो रहेछ हेर्नु न, यसको बिउरै छैन, जति उसको झारा हान्नु पाए त्यति त्यति माथि चढ्छ। कहाँ जानु खोजेको होला है अब यसले, झारा क्या हानेको छ हौ। फल्नु चाहिँ कहाँसम्म फल्छ कुनि, केही आएको छैन रहेछ अझै त। यस्तै प्रकारले भने त डरै लाग्दो हुने रहेछ, घरबाटै चढेर छ त उसको हाँगा हाँगा आएको घरिघरि फोको चढाउँछु। कस्तो डरलाग्दो उकालो जाँदो रहेछ नि। खोइ साथीहरू अझै आएको छैन। हेर्नु न अम्बकहरू प्रेसिडेन्टको, खाने छैन, फल्ने कम्ता होइन। दिली टुटा टुटा मेरी हेर्नु। आज साथीले यो खोसामा गरेर लान्छ होला प्रेसिडेन्टको र कोरकनाथ कुखुरा। अम्बक पनि त्यत्तिकै लट्टै फलिरहेको छ। ए ऊ तर स्विमिङ पुल नभ्याएर हत्तु हुँदा त म हिँडिदिएको नि। आइरहेछ आम्चुङ बोलाउनु न भनेको त भित्र पसेर हरायो आइ पनि पराल। हाम्रो आगे पनि स्यापुटी खाने रे, नखानु भनेको नि अहिले एकछिन।
हाम्रो भुटी राखिदियो, अलिकति भुटी राखिदियो नि।
म भुटेन, त्यतिकै राखिदियो। के अरे सादा सब्जी दियो हो।
त्यो भएको मात्रै खान्छ हो, बिचरा खान्छ फेरि अहिले फेरि
हुन्छ मेरो साथीहरू पनि आइपुगिसक्यो अहिले त। हामी त कतिजना हामी छौँ? चारजना पाँचजना मात्रै हुने रहेछ।
पाँचजना मात्रै हुन्छ।
अझ पनि मोनोपोली चाहिँ सकेन क्या हो।
हेर्नु है कति महँगो रहेछ।
20 रुपियाँ गोटा हालेको रहेछ, हेरौँ ल। खै नेटवर्क
नेटवर्क चला गया।
यहाँ हेर्नु न कस्तो दामी पिङ्कमा रहेछ यो। पछि लैजाला जस्तो छ, कति बेसी सेसे गऱ्यौ। Good morning. Chicken पाक्यो, नानीहरूले ड्रइङ गर्यो। आउनु आइभित्र जाउँ।
सूचना दिएको है।
अन्त त हामी अन्त छिट्टो सक्नु छैन। दुईजनाको ड्रइङ कम्प्लिट भयो, आइलाको चाहिँ भयो अरे नि त प्रोजेक्ट।
खाना किन पकाउनु अन्त अहिले?
मलाई यो बहिनीको यो ड्रइङ चाहिँ मन पऱ्यो, अघि गर्दै थियो कस्तो मजाको थियो नि।
आइला गुड मर्निङ सुन्नुहोस्। Thank you good morning सुन्नुहोस्।
थ्याङ्गे थाम्चेल टासी दिले टोपा दिले सुँगुसे।
झ्याझाङ टोपास खाके त्यति हो।
यता बस्नु नि, आई पुरा गरम हुन्छ, उयो आउँछ यहाँ।
बेसी उता नदिनु हो भने 240 दिनुपर्ने है। हो
कति
मिटिङ स्टार्ट भइसक्यो हाम्रो
हेर्नु
अब प्रिन्सिपल कति छ त्यो हिसाब गर्नु पऱ्यो।
हो।
म प्रिन्सिपलबाट याद पाइहाल्छु नि तर है, हो त्यही याद नभएर 20 रुपियाँ प्रिन्सिपल घटायो हेर्नु ल, हामी कति भएछ त्यहाँबाट याद पाइहाल्छ नि।
कति भएछ त्यो हेर्नुपर्छ। इन्ट्रेस्टको कुरा नगर न, अलिक तिरेको तिरेको हुन्छ फेरि।
हामी यहाँ हेर्छ पहिला त तिरिसकेर पनि क्या गएको गएको कति अरे पैसा अझै छ अरे, ल ल भन्दै रहेछ।
अझै आम्चुले 20-25 हजार चलाएको हो,
दिमाग गर्नु आइ
यो चाहिँ पुरानो फाइल रहेछ कि, अन्त नयाँ रिपिट
अझै 35,000 लाग्यो अरे आम्चु आफै पनि।
ल ल भन्यो नि अब म आफै त होइन दिमाग
गर्नु हुँदैछ मान्छेले।
के भनेको आम्चु भनिदिएको मेरो पालो यो तिरेर
गर्नु
ए हो, आफैले पनि याद गरिराखेको हुनुपर्छ, तर
आम्चु के भनेको भन्दा
के दिमागमा
होइन यता लेखेकोले गर्दा बिर्सिँदैन हौ, बिर्सिनु चाहिँ मिस्टेक पनि हुँदैन, आफैले चाहिँ अलिअलि याद चाहिँ याद राख्नुपर्छ।
आम्चु आफै पनि ल भन्दो रहेछ, म छक्कै परेँ।
हाम्रोमा भनेपछि चाहिँ स्यालेछ।
ल
ए अहिले यापले अनि त बल लानुभयो,
घन्टा पनि स्याको कुरा बिर्स्यो फोन गर्नु हो।
दिमागले गयो खेर है।
दिमागले गएछ नम्बर खोज्दै थिएँ होइन, फोन गर्नु बिर्सिबाट है
अँ राखिदिन्छ नि अन्त, त्यो त केही छैन नि।
हामी दिनुपर्छ ल भन्दै थियो।
फाक्सा खाने कि लङ्सा खाने कि भयो अब चाहिँ।
होइन म हामी त फक्सामा त खाँदैन नि।
ए अँ
हेलो। ए
त्यसको गाडीमा 16,000
यसरी तिर्दैछ,
घर त गाडी त त्यस्तै तिर्दैछ नि।
तिर्दैछ हौ, 16,000 तिर्दैछ।
त्यही त सकेकै छैन हौ मिटिङ चाहिँ अझै। माथि चढ्दा मुनि चढेको चढेकै, घरि माथि चढ्यो घरि मुनि चढ्यो। लेख्ने एकजना मात्रै भयो नि त आज त, पर्दैन नै।
चिया सुन्यो, चिया तातो खानुहोस् न।
पैसा पहिला कलेक्ट उयो मन्थली कलेक्ट गरौँ।
ए यो आम्चुक साइन्दीको यसमा 10 रुपियाँ फर्काउनुपर्छ मन्थली चाहिँ। अब खोइ
मछली
हाम्रो चाहिँ मन्थली 200-200ले हुन्छ हो।
आइर मेरो
यता दिनुहोस् त, यता दिनुहोस्, यो तपाईँको 100 रुपियाँ लानुहोस्।
100।
यो मेरो मन्थली
300 छ
300 छ।
अब अरूको त उनीहरूको माग्नुपर्छ ल, दिनु पर्दैन त्यो।
जे भनेको छैन
50 रुपियाँ चेन्ज गर्छु ल म।
50 रुपियाँ चेन्ज गरेर आम्चुक सन्जीलाई 100 फर्काउनुपर्छ।
हो, 100 फर्का न,
I mean 10 रुपियाँ फर्काउनुपर्छ, पुग्छ।
100 फर्काउनु त मलाई गएको लाग्छ।
ए यो खै त्यो 2000 यसमा राख्नुपर्छ 40 रुपियाँ। यो आम्चुक साइन्दीको लु।
के भयो महिना नपुगेको।
यो
यो चाहिँ फेरि आफू भान्साको नि मेरो नि
आज हाम्रो मन्थली चाहिँ 1000 उठ्यो।
आफू मान्छेको होइन होला, आम्चुकै होला एक दुई दिनमा त, एक दुई दिनमा
हो कि मेरो त्यहाँ रावङको घर अस्ति यो घर
साथीहरूको चाहिँ अब उनीहरू आफै बादमा दिन्छ होला हौ है।
अँ बादमा
बनाउँदा अलिकति छ नि त, तिर्दैछ नि, अलिअलि तिर्दैछ नि हिजो अस्ति।
त्यो हाम्रो मन्थली लस, त्यो मन्थली हो यो चाहिँ।
त्यो त 1000 माथि छ।
अहिले हामी 5 जनाको, अरूको चाहिँ उनीहरू
होइन टोटल चाहिँ मन्थली 1800 हुन्छ, 9 2 9 18।
भयो।
यो उयोलाई चाहिँ प्रेसिडेन्टलाई चाहिँ हामीले चाहिँ 38 को त फोनै उठाउँदैन छोड्दै
खाजा तर खाजा
काममा बिजी होला नि, त्यही भएर चाहिँ लेख्नु त पऱ्यो होइन फेरि। अन्त कल गरौँ म त्यसो भए, म कल गरेर सोधिहेर्छु ल।
लेख्नु पऱ्यो नि अब हेर्नु नि।
उयो गर्नु नि 4040।
खानुहोस् त तातो, अझै लु मैले कम्ती छ ग्यासमा।
होइन हौ, हिसाब यता राम्रै लेख्दैछ कि 4000 लेखेको चाहिँ एक करेक्सन लेखिरहेछ, फेरि त्यही डिलिट गर्दैछ।
4 लाख बनाउँदैछ क्या,
के भएको हेर्नु न, लेख्नु चाहिँ होइन, लेख्नु चाहिँ सही लेख्दैछ होइन, फेरि त्यसलाई कट गरेर फेरि पर लेख्दैछ त्यही चाहिँ होइन।
4 करोड बनाउँदा नि अहिले।
फर्स्टमा लेखेकै सही छ, दिमाग खाइसक्यो हेर्नु न हिसाबले।
अहिले सेला
अब भयो लु प्रेसिडेन्ट सेलाजी यता त होइन कि हिसाब राम्रो छैन भने चाहिँ बुढी थन्काउँदा तपाईँकै टाउको दुख्छ प्रेसिडेन्ट।
त्यो के पैसा
होइन, अलिकति मिलाउन न राखेर आरामसे। मैले पकाइहालेँ नि त।
आयो हुन्छ, अब प्रेसिडेन्टले सुर्ता गर्नु परेन नि, त्यहाँ जति लेख्यो त्यति नै हिसाब चाहिँ राम्रो हुनु।
अब चाहिँ
अब चाहिँ हाम्रो यहाँ चाहिँ छ त लन्च टाइम पनि
मान्छे धान लगाइदेऊ
नुन चाको छ होला कि सौस
भयो हो।
हुन्छ नि धान
दुई त अर्कै हुन्छ सौजी त।
यो के जति हो बस्ती के भन्छ त, येल्लो चामल, मकैको चामल अलिक मिसाइदिनु भएको भए कति दामी हुन्थ्यो।
अँ मकैको थियो
यति हो,
जो दियो अन्त त
ए हो, मकैको चामल हालेको रहेछ नि, कम्ती कम्ती मिसाइछ कि।
यसो मिसाउँछ नि सबले बजारमा गएको
मलाई पनि मकैको चामल पुरा मनपर्छ।
कम्ती होइन, सक्दैछ नि।
अर्को चामल सक्दैन।
ए छ नै
होइन के चोदिरा
केन्चो अनि त भनेको घरमै पिनेको होला।
उनीहरूको आफूले सामी त के कङ्गीलाई थाहा
अँ यो बच्ची के भन्छ त, मकै पिसेको पुरा राम्रो हुन्छ नि।
म त मनपर्छ है मकै।
अँ म पनि मनपर्छ।
मकै चाहिँ मनपर्छ नि मलाई, खानुहोस् ल।
महिला त थुप्रो
लस लस,
ज्यागा त थपले ल्याप सासा ल
हाम्रोमा पनि त खानु मान्दैन रहेछ नि।
हाम्रो पनि त्यही भन्छ नि त।
मैले चाहिँ एकखेप चाहिँ बजारबाटै लिएको मल्खु चाहिँ के हो, केलाएर खाएको कि, त्यो पनि खानु नदिएको मलाई पनि,
मे
सासा भन्छ मान्नु मान्नु।
तातो
मकैको चामल चाहिँ खानु नपाएर।
ए लस नक्सा बिच मिसाउँदै थियो कि दियाकोले कम्प्लेन गरेर खुवाउनु चाहिँ खुवाउँदा निकै बाक्लो फिटाउन पनि खान्छ।
लै मेरो राम्रो हुन्छ त, जे कुसे भए हिँगा बहिनी अर्ग्यानिक भए जे कुसे भए मकै गिकेन्छु।
माथि लाउनु नि सर।
के मिन्चा खेमाहरू पनि खायो।
नजाने थियो आफ्नो
अँ मिन्चाको ढेम खानु।
अस्ति स्कुलमा कि मिन्चाको कोदोको ढेँडो दियो अरे कि, तल्लो दिदीले के भन्दै थियो, हाम्रो स्कुलमा कोदोको ढेँडो दियो नि कस्तो मिठो पो हुँदो रहेछ आना भन्दै थियो। फर्स्ट टाइम खाएको अरे उसले।
मैले त यहाँ लिएर आमालाई पनि खोले बनाइदिएँ हो।
म त यो कोदोको ढेँडो चाहिँ पकाएको जान्दिनँ हौ।
कहाँबाट ल्याउनु भयो? ए पञ्चायतमा पो आउनु भएको अरे।
कतिजनाले आँटाले अँ है
हाम्रो जिपीले दिएको नि त।
दामी रहेछ लाग्छ पुरी
तातो पानी ल्याइदिनु ल।
आँटाको ढेँडोहरू खाँदो रहेछ नि मान्छेले, पकाएर खानै जान्दैन कि।
अनि त्यो पानी पुरा तातेपछि इच्छा गर्नुहोस् त्यो मायो भने लेख्छु
अँ त्यही त,
मलाई आँटाको छैन कि कोदोको ढेँडो मलाई पनि खानु मन परिहाल्यो।
त्यहाँ क्या
कोदो मेरो आमाले पठाइरहेछ कि, अँ पठाइरहेछ, पकाएर खानु जानेको छैन हो।
पिठो
खोले बनाइ खानु नि अन्त खोले बाबा खोले बनाइदिनु ल्याउन बनाउँदा पनि।
आछि खोले होइन होइन होइन, म युट्युबमा हेरेर भए पनि ढेँडो नै पकाइ खाने कि सक
खलेमा मान्छे पनि न्यान्दा देम चाहिँ
पानी उमालेर लाउनु पऱ्यो नि त।
होइन, म पकाउनु जान्दैन नि, युट्युबमा हेरेर पकाउने कि, बट पकाउने टाइम चाहिँ मिलेको छैन।
कसले चाहिँ जिउ पनि तातिन्छ, जिउ पनि राम्रो हुन्छ।
यो
मलाई पनि त्यही
यी चाहिँ चाहिँ आप्पालाई मैले भरे
कसको लागि हो?
जसले खानु हुन्छ।
ए हो, ल
बनाइदिएको कि कस्तो जुनिङ सँगसँगको भयो।
इरा नामको मम्मी बोला म खै बच्नु
ए आइ नखानु नि। ए लस ल, अब हामी चाहिँ प्रेसिडेन्ट आफै पनि खानुभयो उनीहरूलाई।
हामी त खाना अघि टन्मा खाएको आज।
फेरि हिँड्दैछ पकाइ मलाई पनि थियो नौगी मात्रै नौगी।
ए लस लस ए ल ल ल, होइन हौ, पकाउनु जानेकै छैन न, त्यत्तिकै रहिरहेछ। आमाले चाहिँ बस्तीको पो त, बस्तीको भाइले मकै
मा लाउनु पर्छ मा। छुचेली मान्छे मा सबै लगाइदिनुहोस् यत्रो।
माछे चुको
मा पनि तितो भइरहेछ,
त्यस्तो तितो मा त कसले खान्छ?
फ्रिजमा राखेर राखेर तितो भइरहेछ।
कि चाहिँ मालको आम्सो सामिसो
अब त्यो त होइन, विदाउट मा नै गर्नु पर्यो। ट्राई गरौँ न। घरमै पिसेको पो त, भाइले मकै कोदो छोडेको थियो त, त्यही चाहिँ नि पिसेको चाहिँ।
गुले हुन्छ
मा बेसी पर्दैन, यति छ त मेरोमा
अँ
कोपा काम पुछै आगे।
नयाँ माछा।
केसँग चाहिँ खानु त्यही पो भइरहेछ नि।
पुनि न्यान्दा बियो मिसिम यहाँ ओइ बाबे छोलो ग्यापे
दालहरू छ भने दामी हुन्छ नि,
हो,
चुक्तिएलाई छोसो
दाल पकाएमा दामी हुन्छ।
अब एक दिन ट्राई गर्छु ल। अब चाहिँ साउ खाउँ है हामी।
नानीको भित्र पकाउने दिन्छ
साउ चाहिँ ढिलो भइसक्यो भिडियो गरेर खाना खाइहाल्नु नि हौ।
अँ अन्त बोकिराख्नुहोस् न, आई तल पनि छ त हौ, खायो पनि त
पुरा छ यहाँको डल्लो देखेर हाम्रो मिठो खालको थियो लामो
ए तल मिठो खालको मिठो खालको हाइब्रिड गरेको कि त्यो वाइन्डी मालुको भए यहाँ
चुर्से छिन् हौ। मैले त हालेको छुइनँ यसपालि।
छ नि, सबै सेतो पातलो के आउँदा छ है।
अँ अँ लस्योमा हो इङ्गा। ए अँ
न तिमी
यस्तोमा सब कालो आयो,
यसपालि आनी कान्छीको मात्र राम्रो होइन रे नामथाङमा, कस्तो डरलाग्दो हुनेको घरमा।
सबै जग्गा।
दाउचु पोखे गुसी
दाउचुको खेमी गोजिन पैसा चेमी भनेको चाहिँ एकदम।
राचौदी पैसा घोसे हिँगान्यो।
कतिरो म लक्ष्मीबाट नि लाजे नलाम जैसा हुन्थ्यो अनासुकी नाखियो भन्नु हो त्यसो हुन्छ।
अछि अन्त गाईको लामाको नयाँ गाडी हो त।
लामाले नयाँ किने।
अब उयो हेर्नु न फक्सा उतापट्टि आएको कन्चाहरूको काटेँ कि आज त दामी रहेछ है। अहिले अफ स्टिङ्किङ हाफ बोइल गरेर राखेछ कि, अन्त झुन्डिन्छ। प्लास्टिकमा हाल न, यो थालमा हाल न। राम्रो रहेछ हौ फक्सा त, दामी रहेछ। हेर्नु न लिभर, मलाई सुँगुरको लिभर चाहिँ मनै पर्दैन, आइगाले चाहिँ मनपर्छ त। ओफ लु के जति गर्नुहोस् है। त जङ्गलहरू जानेलाई चाहिँ टेन्सन हुन्छ। यता हाम्रो Devraj sir after long time back आउनुभएछ कि, अन्त सरसँग गफ गर्दा गर्दा रात पनि परिसक्यो। अन्त सर चाहिँ फर्किनु हुँदैछ। अब अहिले यतातिर त हाम्रोतिर पनि के भन्छ त भालुको हल्ला निकै निस्केको छ कि, अन्त सरले हामीलाई पनि सम्झाउनु हुँदैछ जङ्गलतिर बाटोतिर जाँदा अलिक जोगिनु। तपाईँ पनि अलिक जोगिँदै जानुहोस् है सर। हुन्छ लस्, गुड नाइट सर। लस् लस् लस्। उयो हेर्नु न पोका पोकी बोकेर। अनि साथीहरू हो सबैजनालाई गुड नाइट भन्दै है आजको मेरो भिडियो कस्तो हुन्छ हेर्नु न, केसहरू गुजुङ गुजुङ भइरहेछ। आजको भ्लग कस्तो हुन्छ हेरेर साथ सपोर्ट दिनुहोस् होला है। अनि सबैजनालाई thank you for supporting भन्दै बाई बाई, गुड नाइट।